आखिर भूमिकाले किन आत्महत्या गर्ने प्रयास गरिन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टर र भुन्टीको बाटोमा भेट हुन्छ। भेट भइसकेपछि भुन्टीले ती मास्टरलाई धेरै क्वेसनहरू सोध्न थाल्छिन्, तर ती मास्टर भने खालि टोलाउँछन् मात्र। त्यसैले उनको यो टोलाउने बानीले गर्दा भुन्टीलाई नराम्रो लाग्छ र तिनी त्यहाँदेखि जान्छिन्। मास्टर भने कति बेला भुन्टी आउलिन् भनेर त्यही बाटोमा कुरिराख्छिन्। उता मास्टरकी बहिनीले मास्टर यानि कि भद्रलाई फोन गर्छिन्। फोन गरिसकेपछि उनले भन्छिन्, दाई हजुरको के हो पारा? पहिला त बहिनी भनेपछि हुरुक्कै हुने, आज भोलि के भयो? कोसँग त्यस्तो माया बसेको छ? मैले त सुन्नमा आएको भुन्टी भन्ने केटीको लागि हजुरले धेरै माया देखाउनु भएको छ अरे। दाई हजुर छिटो घर आउनुहोस् त भनेर उनले आफ्नो दाईलाई बोलाउँछिन् र भद्रले भन्छन्, हुन्छ बहिनी पर्ख, म एकछिन पछि आइहाल्छु नि भनेर उनले भन्छन्। उता भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि पहिला त भाउजू नमस्कार गर्छिन् र उनको भाउजूले ओहो नानी आज कताबाट आउनुभयो भन्दै खुसी भएर बस्नुहुन्छ र भुन्टीलाई चिया पकाएर दिनुहुन्छ। चिया पकाएर दिइसकेपछि भुन्टीले पिउँदै गरेकी थिइन्। कतै उनको बुढा भूपेन्द्र बिउजे कि भनेर उनलाई हताश लागेको थियो। त्यसैले उनी चिया छोडेर त्यहाँदेखि जान खोजेकी थिइन्। तर उनको भाउजूले भने, हेर्नुहोस् बहिनी, हजुर एकछिन बस्नुहोस्, उहाँ अझै बिउजिनु भएको छैन होला, हजुरले कति धेरै माया गरेको के भनेर उहाँले भन्नुहुन्छ। र भुन्टीले भन्छिन्, हेर्नुहोस् माया त लागिहाल्छ, त्यति मलाई दुःख दिए पनि मैले त्यस्तो दुःख दिन जान्दिनँ, माया त धेरै लाग्छ, एउटा श्रीमती हुनुको नाताले मैले उहाँको ख्याल वास्ता गरेको, नत्र भने किन नै गर्थे र भन्दै उनले भन्छिन् र चिया छोडेर जान खोज्छिन्। तर यो चिया सबै सकिएर जानु भनेर उनको भाउजूले भन्छिन्। उनी पिउँदै गरेकी थिइन् र चिया तातो हुनुको कारणले गर्दा टाइम पनि वेस्ट भइरहेको थियो। त्यसैले भुन्टीले चिया छोडेर जान्छिन् र भाउजूलाई पछि आउँछु भनेर जान्छिन्। र उता भने भद्रले भुन्टीको बाटो कुरेर बसिरहेका थिए, तर भुन्टी आइरहेकी थिएनन्। गाउँमा उहाँ भूमिकालाई भने बिहा गर्ने एकदमै आतुरी छुटिरहेको थियो र उनी एकदमै छटपटाइरहेकी थिइन्। पानी बिनाको जस्तो माछा गरेर उनी फडफडाइरहेकी थिइन्, किनभने उनको जेठी भाउजूले भने उनलाई आश देखाउनु भएको थियो। आश के कुराको देखाउनु भएको थियो भन्दाखेरि भुन्टीलाई यो घरबाट निकालिदेऊ, त्यसपछि मैले तिम्रो बिहे धुमधामसँग मनाइदिन्छु भनेर यस्तो कुराको वचन लाउनु भएको थियो। त्यसैले उनले आश गरेर बसेकी थिइन्। न उताबाट फोन आउँछ न यताबाट फोन गरेको रिसिभ नै गर्छिन् यिनी भाउजूले। आखिर मैले गरेको फोन किन नउठाएको होला त? मलाई यस्तो भ्रममा राखेर, मलाई यस्तो आश देखाएर यिनी त लापत्ता भइन् भनेर उनी मनमा नै रिसाउन थाल्छिन् र मिच्चिँदै झिझिँदै यता र उति गर्दै उनी सोफामा गएर बस्छिन्। त्यति बेला त्यहाँ बालकुमारी आइपुग्छिन्। बालकुमारी आइसकेपछि बालकुमारीले सोध्छिन्, भूमिका तँलाई के भइरहेको छ, किन फडफडाइरहेकी छेस् भनेर सोध्नुहुन्छ। र भूमिकाले सबै कुरा आमालाई भन्नुहुन्छ। आमालाई भनिसकेपछि बालकुमारीले भन्छिन्, हेर त्यो कतै काममा बिजी भएकी हुनसक्छ, त्यसैले अझै फोन हानेको हाने घर, एक न एकचोटि त जसरी भए पनि फोन उठाउली भनेर उनले फेरि उनलाई कुरो लगाइदिन्छन्। र भूमिकाले बारम्बार फोन हान्छिन्। बारम्बार फोन हानेको कारणले गर्दा उता उनको भाउजूलाई एकदमै रिस उठेको थियो। दुई तीनचोटि त उनले फोन काट्छिन्। बारम्बार फोन आएको कुराले गर्दा उनको छोरालाई पनि थाहा हुन्छ। जेम्सले मामु फोन आएको छ भनेर भन्छन् र जेम्स भएको कोठाबाट उठेर श्रेया बाहिर आउँछिन् र हलमा गएर दह्रो थर्काउँछिन् भूमिकालाई, के पारा हो तिम्रो, मैले एकचोटि के तिम्रो बिहे गराइदिन्छु भनेको थिएँ, तिमी त मेरो हात लाएर पछि परेकी छु। मैले कसैलाई बिहे गरिदिनु परेको छैन। मैले त सिर्फ तिमीसँग एउटा बाचा मात्र राखेको जो मैले पुरा गर्न सक्दिनँ। तिमीले मलाई स्ट्रेस नदिऊ। तिम्रो दाइले र तिम्रो त्यो भाउजू भनौँ सबैले गर्दा मलाई एकदमै स्ट्रेस र तनाव दिइरहेका छन्। अझै तिमीले मलाई फोन गरेर रिस उठाउने, स्ट्रेस दिने काम नगरेर भनेर उनले चट्टै काट्न थाल्छिन्। र यति भनिसकेपछि भूमिका रुन थाल्छिन् र आफ्नो बालकुमारी आमालाई भन्छिन्, प्रेमीले पनि छोडेर गयो, मसँग नाता तोडेर गयो, पहिला जाँदा पनि तिमीले जान दिएनौ र धुमधामसँग बिहे गराइदिन्छु भनेर आश देखाएर यो भाउजूले पनि गर्दिनन्। अब म बाँच्नुको अर्थ केही छैन, म मर्छु भनेर उनी त्यहाँदेखि जान थाल्छिन् र बालकुमारीले रोक्छिन्, तर बालकुमारीले त्यहाँ पछारेर उनी जबरजस्ती त्यहाँदेखि जान थाल्छिन्। गइसकेपछि उता भीम आउँछन्। भीम उनका कान्छा दाइ थिए र भीमले राम्रोसँग सम्झाइ बुझाइ गर्छन् र बुवा पनि आउनुहुन्छ, बुवाले पनि राम्रोसँग सम्झाइ बुझाइ गर्नुहुन्छ। हजुरहरूलाई के लाग्छ, के भूमिकाको बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र उनले दुःख पाएको हेर्न चाहनुहुन्छ कि सुख पाएको, फेरि पनि कमेन्ट गरिदिनु होला। भूपेन्द्र छिटोभन्दा छिटो निको भएर भुन्टीसँग राम्रोसँग सम्बन्ध भएको को कोले हेर्न चाहनुहुन्छ, भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भूमिकाले किन आत्महत्या गर्ने प्रयास गरिन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टर र भुन्टीको बाटोमा भेट हुन्छ। भेट भइसकेपछि भुन्टीले ती मास्टरलाई धेरै क्वेसनहरू सोध्न थाल्छिन्, तर ती मास्टर भने खालि टोलाउँछन् मात्र। त्यसैले उनको यो टोलाउने बानीले गर्दा भुन्टीलाई नराम्रो लाग्छ र तिनी त्यहाँदेखि जान्छिन्। मास्टर भने कति बेला भुन्टी आउलिन् भनेर त्यही बाटोमा कुरिराख्छिन्। उता मास्टरकी बहिनीले मास्टर यानि कि भद्रलाई फोन गर्छिन्। फोन गरिसकेपछि उनले भन्छिन्, दाई हजुरको के हो पारा, पहिला त बहिनी भनेपछि हुरुक्कै हुने, आज भोलि के भयो, कोसँग त्यस्तो माया बसेको छ? मैले त सुन्नमा आएको भुन्टी भन्ने केटीको लागि हजुरले धेरै माया देखाउनु भएको छ अरे। दाई हजुर छिटो घर आउनुहोस् त भनेर उनले आफ्नो दाईलाई बोलाउँछिन् र भद्रले भन्छन्, हुन्छ बहिनी पर्ख, म एकछिन पछि आइहाल्छु नि भनेर उनले भन्छन्। उता भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि पहिला त भाउजू नमस्कार गर्छिन् र उनको भाउजूले ओहो नानी आज कताबाट आउनुभयो भन्दै खुसी भएर बस्नुहुन्छ र भुन्टीलाई चिया पकाएर दिनुहुन्छ। चिया पकाएर दिइसकेपछि भुन्टीले पिउँदै गरेकी थिइन्। कतै उनको बुढा भूपेन्द्र बिउजे कि भनेर उनलाई हताश लागेको थियो। त्यसैले उनी चिया छोडेर त्यहाँदेखि जान खोजेकी थिइन्। तर उनको भाउजूले भने, हेर्नुहोस् बहिनी, हजुर एकछिन बस्नुहोस्, उहाँ अझै बिउजिनु भएको छैन होला, हजुरले कति धेरै माया गरेको के भनेर उहाँले भन्नुहुन्छ। र भुन्टीले भन्छिन्, हेर्नुहोस् माया त लागिहाल्छ, त्यति मलाई दुःख दिए पनि मैले त्यस्तो दुःख दिन जान्दिनँ, माया त धेरै लाग्छ, एउटा श्रीमती हुनुको नाताले मैले उहाँको ख्याल वास्ता गरेको, नत्र भने किन नै गर्थे र भन्दै उनले भन्छिन् र चिया छोडेर जान खोज्छिन्। तर यो चिया सबै सकिएर जानु भनेर उनको भाउजूले भन्छिन्। उनी पिउँदै गरेकी थिइन् र चिया तातो हुनुको कारणले गर्दा टाइम पनि वेस्ट भइरहेको थियो। त्यसैले भुन्टीले चिया छोडेर जान्छिन् र भाउजूलाई पछि आउँछु भनेर जान्छिन्। र उता भने भद्रले भुन्टीको बाटो कुरेर बसिरहेका थिए, तर भुन्टी आइरहेकी थिएनन्। गाउँमा उहाँ भूमिकालाई भने बिहा गर्ने एकदमै आतुरी छुटिरहेको थियो र उनी एकदमै छटपटाइरहेकी थिइन्। पानी बिनाको जस्तो माछा गरेर उनी फडफडाइरहेकी थिइन्, किनभने उनको जेठी भाउजूले भने उनलाई आश देखाउनु भएको थियो। आश के कुराको देखाउनु भएको थियो भन्दाखेरि भुन्टीलाई यो घरबाट निकालिदेऊ, त्यसपछि मैले तिम्रो बिहे धुमधामसँग मनाइदिन्छु भनेर यस्तो कुराको वचन लाउनु भएको थियो। त्यसैले उनले आश गरेर बसेकी थिइन्। न उताबाट फोन आउँछ न यताबाट फोन गरेको रिसिभ नै गर्छिन् यिनी भाउजूले। आखिर मैले गरेको फोन किन नउठाएको होला त? मलाई यस्तो भ्रममा राखेर, मलाई यस्तो आश देखाएर यिनी त लापत्ता भइन् भनेर उनी मनमा नै रिसाउन थाल्छिन् र मिचिँदै झिझिँदै यता र उति गर्दै उनी सोफामा गएर बस्छिन्। त्यति बेला त्यहाँ बालकुमारी आइपुग्छिन्। बालकुमारी आइसकेपछि बालकुमारीले सोध्छिन्, भूमिका तँलाई के भइरहेको छ, किन फडफडाइरहेकी छेस् भनेर सोध्नुहुन्छ र भूमिकाले सबै कुरा आमालाई भन्नुहुन्छ। आमालाई भनिसकेपछि बालकुमारीले भन्छिन्, हेर त्यो कतै काममा बिजी भएकी हुन सक्छ, त्यसैले अझै फोन हानेको हाने गर, एक न एकचोटि त जसरी भए पनि फोन उठाउली भनेर उनले फेरि उनलाई कुरो लगाइदिन्छन् र भूमिकाले बारम्बार फोन हान्छिन्। बारम्बार फोन हानेको कारणले गर्दा उता उनको भाउजूलाई एकदमै रिस उठेको थियो। दुई तीनचोटि त उनले फोन काट्छिन्। बारम्बार फोन आएको कुराले गर्दा उनको छोरालाई पनि थाहा हुन्छ। जेम्सले मामु फोन आएको छ भनेर भन्छन् र जेम्स भएको कोठाबाट उठेर श्रेया बाहिर आउँछिन् र हलमा गएर दह्रो थर्काउँछिन् भूमिकालाई, के पारा हो तिम्रो, मैले एकचोटि के तिम्रो बिहे गराइदिन्छु भनेको थिएँ, तिमी त मेरो हात लाएर पछि परेकी थियौ, मैले कसैलाई बिहे गरिदिनु परेको छैन, मैले त सिर्फ तिमीसँग एउटा बाचा मात्र राखेको जो मैले पुरा गर्न सक्दिनँ, तिमीले मलाई स्ट्रेस नदिऊ, तिम्रो दाइले र तिम्रो त्यो भाउजू भनौँ सबैले गर्दा मलाई एकदमै स्ट्रेस र तनाव दिइरहेका छन्, अझै तिमीले मलाई फोन गरेर रिस उठाउने स्ट्रेस दिने काम नगरेर भनेर उनले चट्टै काट्न थाल्छिन्। र यति भनिसकेपछि भूमिका रुन थाल्छिन् र आफ्नो बालकुमारी आमालाई भन्छिन्, प्रेमीले पनि छोडेर गयो, मसँग नाता तोडेर गयो, पहिला जाँदा पनि तिमीले जान दिएनौ र धुमधामसँग बिहे गराइदिन्छु भनेर आश देखाएर यो भाउजूले पनि गर्दिनन्, अब म बाँच्नुको अर्थ केही छैन, म मर्छु भनेर उनी त्यहाँदेखि जान थाल्छिन् र बालकुमारीले रोक्छिन्, तर बालकुमारीले त्यहाँ पछारेर उनी जबरजस्ती त्यहाँदेखि जान थाल्छिन्। गइसकेपछि उता भीम आउँछन्। भीम उनका कान्छा दाइ थिए र भीमले राम्रोसँग सम्झाइ बुझाइ गर्छन् र बुवा पनि आउनुहुन्छ, बुवाले पनि राम्रोसँग सम्झाइ बुझाइ गर्नुहुन्छ। हजुरहरूलाई के लाग्छ, के भूमिकाको बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र उनले दुःख पाएको हेर्न चाहनुहुन्छ कि सुख पाएको फेरि पनि कमेन्ट गरिदिनु होला। भूपेन्द्र छिटोभन्दा छिटो निको भएर भुन्टीसँग राम्रोसँग सम्बन्ध भएको को कोले हेर्न चाहनुहुन्छ भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। आखिर भूमिकाले किन आत्महत्या गर्ने प्रयास गरिन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल, हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टर र भुन्टीको बाटोमा भेट हुन्छ। भेट भइसकेपछि भुन्टीले ती मास्टरलाई धेरै क्वेसनहरू सोध्न थाल्छिन्, तर ती मास्टर भने खालि टोलाउँछन् मात्र। त्यसैले उनको यो टोलाउने बानीले गर्दा भुन्टीलाई नराम्रो लाग्छ र तिनी त्यहाँदेखि जान्छिन्। मास्टर भने कति बेला भुन्टी आउलिन् भनेर त्यही बाटोमा कुरिराख्छिन्। उता मास्टरकी बहिनीले मास्टर यानि कि भद्रलाई फोन गर्छिन्। फोन गरिसकेपछि उनले भन्छिन्, दाई हजुरको के हो पारा, पहिला त बहिनी भनेपछि हुरुक्कै हुने, आज भोलि के भयो, कोसँग त्यस्तो माया बसेको छ, मैले त सुन्नमा आएको भुन्टी भन्ने केटीको लागि हजुरले धेरै माया देखाउनु भएको छ अरे, दाई हजुर छिटो घर आउनुहोस् त भनेर उनले आफ्नो दाईलाई बोलाउँछिन्। र भद्रले भन्छन्, हुन्छ बहिनी पर्ख, म एकछिन पछि आइहाल्छु नि भनेर उनले भन्छन्। उता भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि पहिला त भाउजू नमस्कार गर्छिन् र उनको भाउजूले ओहो नानी आज कताबाट आउनुभयो भन्दै खुसी भएर बस्नुहुन्छ र भुन्टीलाई चिया पकाएर दिनुहुन्छ।
चिया पकाएर दिइसकेपछि भुन्टीले पिउँदै गरेकी थिइन्। कतै उनको बुढा भूपेन्द्र बिउजे कि भनेर उनलाई हताश लागेको थियो। त्यसैले उनी चिया छोडेर त्यहाँदेखि जान खोजेकी थिइन्। तर उनको भाउजूले भने, हेर्नुहोस् बहिनी, हजुर एकछिन बस्नुहोस्, उहाँ अझै बिउजिनु भएको छैन होला, हजुरले कति धेरै माया गरेको के भनेर उहाँले भन्नुहुन्छ। र भुन्टीले भन्छन्, हेर्नुहोस् माया त लागिहाल्छ, त्यति मलाई दुःख दिए पनि मैले त्यस्तो दुःख दिन जान्दिनँ, माया त धेरै लाग्छ, एउटा श्रीमती हुनुको नाताले मैले उहाँको ख्याल वास्ता गरेको, नत्र भने किन नै गर्थे र भन्दै उनले भन्छन् र चिया छोडेर जान खोज्छिन्। तर यो चिया सबै सकिएर जानु भनेर उनको भाउजूले भन्छन्। उनी पिउँदै गरेकी थिइन् र चिया तातो हुनुको कारणले गर्दा टाइम पनि वेस्ट भइरहेको थियो। त्यसैले भुन्टीले चिया छोडेर जान्छन् र भाउजूलाई पछि आउँछु भनेर जान्छन्। र उता भने भद्रले भुन्टीको बाटो कुरेर बसिरहेका थिए, तर भुन्टी आइरहेकी थिएनन्। गाउँमा उहाँ भूमिकालाई भने बिहा गर्ने एकदमै आतुरी छुटिरहेको थियो र उनी एकदमै छटपटाइरहेकी थिइन्। पानी बिनाको जस्तो माछा गरेर उनी फडफडाइरहेकी थिइन्, किनभने उनको जेठी भाउजूले भने उनलाई आश देखाउनु भएको थियो। आश के कुराको देखाउनु भएको थियो भन्दाखेरि भुन्टीलाई यो घरबाट निकालिदेऊ, त्यसपछि मैले तिम्रो बिहे धुमधामसँग मनाइदिन्छु भनेर यस्तो कुराको वचन लाउनु भएको थियो। त्यसैले उनले आश गरेर बसेकी थिइन्। न उताबाट फोन आउँछ न यताबाट फोन गरेको रिसिभ नै गर्छिन् यिनी भाउजूले। आखिर मैले गरेको फोन किन नउठाएको होला त? मलाई यस्तो भ्रममा राखेर, मलाई यस्तो आश देखाएर यिनी त लापत्ता भइन् भनेर उनी मनमा नै रिसाउन थाल्छिन् र मिच्चिँदै झिझिँदै यता र उति गर्दै उनी सोफामा गएर बस्छिन्। त्यति बेला त्यहाँ बालकुमारी आइपुग्छिन्। बालकुमारी आइसकेपछि बालकुमारीले सोध्छिन्, भूमिका तँलाई के भइरहेको छ, किन फडफडाइरहेकी छेस् भनेर सोध्नुहुन्छ। र भूमिकाले सबै कुरा आमालाई भन्नुहुन्छ। आमालाई भनिसकेपछि बालकुमारीले भन्छिन्, हेर त्यो कतै काममा बिजी भएकी हुन सक्छ, त्यसैले अझै फोन हानेको हाने गर, एक न एकचोटि त जसरी भए पनि फोन उठाउली भनेर उनले फेरि उनलाई कुरो लगाइदिन्छन्। र भूमिकाले बारम्बार फोन हान्छिन्। बारम्बार फोन हानेको कारणले गर्दा उता उनको भाउजूलाई एकदमै रिस उठेको थियो। दुई तीनचोटि त उनले फोन काट्छिन्। बारम्बार फोन आएको कुराले गर्दा उनको छोरालाई पनि थाहा हुन्छ। जेम्सले मामु फोन आएको छ भनेर भन्छन् र जेम्स भएको कोठाबाट उठेर श्रेया बाहिर आउँछिन् र हलमा गएर दह्रो थर्काउँछिन् भूमिकालाई, के पारा हो तिम्रो, मैले एकचोटि के तिम्रो बिहे गराइदिन्छु भनेको थिएँ, तिमी त मेरो हात लाएर पछि परेकी छेउ, मैले कसैलाई बिहे गरिदिनु परेको छैन, मैले त सिर्फ तिमीसँग एउटा बाचा मात्र राखेको जो मैले पुरा गर्न सक्दिनँ, तिमीले मलाई स्ट्रेस नदेऊ, तिम्रो दाइले र तिम्रो त्यो भाउजू भनौँ सबैले गर्दा मलाई एकदमै स्ट्रेस र तनाव दिइरहेका छन्, अझै तिमीले मलाई फोन गरेर रिस उठाउने स्ट्रेस दिने काम नगर भनेर उनले चट्टै काट्न थाल्छिन्। र यति भनिसकेपछि भूमिका रुन थाल्छिन् र आफ्नो बालकुमारी आमालाई भन्छिन्, प्रेमीले पनि छोडेर गयो, मसँग नाता तोडेर गयो, पहिला जाँदा पनि तिमीले जान दिएनौ र धुमधामसँग बिहे गरिदिन्छु भनेर आश देखाएर यो भाउजूले पनि गर्दिनन्, अब म बाँच्नुको अर्थ केही छैन, म मर्छु भनेर उनी त्यहाँदेखि जान थाल्छिन्। र बालकुमारीले रोक्छिन्, तर बालकुमारीले त्यहाँ पछारेर उनी जबरजस्ती त्यहाँदेखि जान थाल्छिन्। गइसकेपछि उता भीम आउँछन्। भीम उनका कान्छा दाइ थिए र भीमले राम्रोसँग सम्झाइ बुझाइ गर्छन् र बुवा पनि आउनुहुन्छ, बुवाले पनि राम्रोसँग सम्झाइ बुझाइ गर्नुहुन्छ। हजुरहरूलाई के लाग्छ, के भूमिकाको बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र उनले दुःख पाएको हेर्न चाहनुहुन्छ कि सुख पाएको, फेरि पनि कमेन्ट गरिदिनु होला। भूपेन्द्र छिटोभन्दा छिटो निको भएर भुन्टीसँग राम्रोसँग सम्बन्ध भएको को कोले हेर्न चाहनुहुन्छ भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्न मात्र जानुहोला। धन्यवाद। आखिर भूमिकाले किन आत्महत्या गर्ने प्रयास गरिन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रितम लम्साल हो।
हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टर र भुन्टीको बाटोमा भेट हुन्छ। भेट भइसकेपछि भुन्टीले ती मास्टरलाई धेरै क्वेसनहरू सोध्न थाल्छिन्, तर ती मास्टर भने खालि टोलाउँछन् मात्र। त्यसैले उनको यो टोलाउने बानीले गर्दा भुन्टीलाई नराम्रो लाग्छ र तिनी त्यहाँदेखि जान्छिन्। मास्टर भने कति बेला भुन्टी आउलिन् भनेर त्यही बाटोमा कुरिराख्छिन्। उता मास्टरकी बहिनीले मास्टर यानि कि भद्रलाई फोन गर्छिन्। फोन गरिसकेपछि उनले भन्छिन्, दाई हजुरको के हो पारा, पहिला त बहिनी भनेपछि हुरुक्कै हुने, आज भोलि के भयो, कोसँग त्यस्तो माया बसेको छ? मैले त सुन्नमा आएको भुन्टी भन्ने केटीको लागि हजुरले धेरै माया देखाउनु भएको छ अरे, दाई हजुर छिटो घर आउनुहोस् त भनेर उनले आफ्नो दाईलाई बोलाउँछिन्। र भद्रले भन्छन्, हुन्छ बहिनी पर्ख, म एकछिन पछि आइहाल्छु नि भनेर उनले भन्छन्। उता भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि पहिला त भाउजू नमस्कार गर्छिन् र उनको भाउजूले ओहो नानी आज कताबाट आउनुभयो भन्दै खुसी भएर बस्नुहुन्छ र भुन्टीलाई चिया पकाएर दिनुहुन्छ। चिया पकाएर दिइसकेपछि भुन्टीले पिउँदै गरेकी थिइन्। कतै उनको बुढा भूपेन्द्र बिउजे कि भनेर उनलाई हताश लागेको थियो। त्यसैले उनी चिया छोडेर त्यहाँदेखि जान खोजेकी थिइन्। तर उनको भाउजूले भने, हेर्नुहोस् बहिनी हजुर एकछिन बस्नुहोस्, उहाँ अझै बिउजिनु भएको छैन होला, हजुरले कति धेरै माया गरेको के भनेर उहाँले भन्नुहुन्छ। र भुन्टीले भन्छिन्, हेर्नुहोस् माया त लागिहाल्छ, त्यति मलाई दुःख दिए पनि मैले त्यस्तो दुःख दिन जान्दिनँ, माया त धेरै लाग्छ, एउटा श्रीमती हुनुको नाताले मैले उहाँको ख्याल वास्ता गरेको, नत्र भने किन नै गर्थे र भन्दै उनले भन्छिन् र चिया छोडेर जान खोज्छिन्। तर यो चिया सबै सकिएर जानु भनेर उनको भाउजूले भन्छिन्। उनी पिउँदै गरेकी थिइन् र चिया तातो हुनुको कारणले गर्दा टाइम पनि वेस्ट भइरहेको थियो। त्यसैले भुन्टीले चिया छोडेर जान्छिन् र भाउजूलाई पछि आउँछु भनेर जान्छिन्। र उता भने भद्रले भुन्टीको बाटो कुरेर बसिरहेका थिए, तर भुन्टी आइरहेकी थिएनन्। गाउँमा उहाँ भूमिकालाई भने बिहा गर्ने एकदमै आतुरी छुटिरहेको थियो र उनी एकदमै छटपटाइरहेकी थिइन्। पानी बिनाको जस्तो माछा गरेर उनी फडफडाइरहेकी थिइन्, किनभने उनको जेठी भाउजूले भने उनलाई आश देखाउनु भएको थियो। आश के कुराको देखाउनु भएको थियो भन्दाखेरि भुन्टीलाई यो घरबाट निकालिदेऊ, त्यसपछि मैले तिम्रो बिहे धुमधामसम्म मनाइदिन्छु भनेर यस्तो कुराको वचन लाउनु भएको थियो। त्यसैले उनले आश गरेर बसेकी थिइन्। न उताबाट फोन आउँछ न यताबाट फोन गरेको रिसिभ नै गर्छिन् यिनी भाउजूले। आखिर मैले गरेको फोन किन नउठाएको होला त? मलाई यस्तो भ्रममा राखेर, मलाई यस्तो आश देखाएर यिनी त लापत्ता भइन् भनेर उनी मनमनै रिसाउन थाल्छिन् र मिच्छिँदै झिझिँदै यता र उति गर्दै उनी सोफामा गएर बस्छिन्। त्यति बेला त्यहाँ बालकुमारी आइपुग्छिन्। बालकुमारी आइसकेपछि बालकुमारीले सोध्छिन्, भूमिका तँलाई के भइरहेको छ, किन फडफडाइरहेकी छेस् भनेर सोध्नुहुन्छ। र भूमिकाले सबै कुरा आमालाई भन्नुहुन्छ। आमालाई भनिसकेपछि बालकुमारीले भन्छिन्, हेर त्यो कतै काममा बिजी भएकी हुन सक्छ, त्यसैले अझै फोन हानेको हाने गर, एक न एकचोटि त जसरी भए पनि फोन उठाउली भनेर उनले फेरि उनलाई कुरो लगाइदिन्छन्। र भूमिकाले बारम्बार फोन हान्छिन्। बारम्बार फोन हानेको कारणले गर्दा उता उनको भाउजूलाई एकदमै रिस उठेको थियो। दुई तीनचोटि त उनले फोन काट्छिन्। बारम्बार फोन आएको कुराले गर्दा उनको छोरालाई पनि थाहा हुन्छ। जेम्सले मामु फोन आएको छ भनेर भन्छन् र जेम्स भएको कोठाबाट उठेर श्रेया बाहिर आउँछिन् र हलमा गएर दह्रो थर्काउँछिन् भूमिकालाई, के पारा हो तिम्रो, मैले एकचोटि के तिम्रो बिहे गराइदिन्छु भनेको थिएँ, तिमी त मेरो हात लाएर पछि परेकी छौ, मैले कसैलाई बिहे गरिदिनु परेको छैन, मैले त सिर्फ तिमीसँग एउटा बाचा मात्र राखेको जो मैले पुरा गर्न सक्दिनँ, तिमीले मलाई स्ट्रेस नदिऊ, तिम्रो दाइले र तिम्रो त्यो भाउजू भनौँ सबैले गर्दा मलाई एकदमै स्ट्रेस र तनाव दिइरहेका छन्, अझै तिमीले मलाई फोन गरेर रिस उठाउने, स्ट्रेस दिने काम नगर भनेर उनले चट्टै काट्न थाल्छिन्। र यति भनिसकेपछि भूमिका रुन थाल्छिन् र आफ्नो बालकुमारी आमालाई भन्छिन्, प्रेमीले पनि छोडेर गयो, मसँग नाता तोडेर गयो, पहिले जाँदा पनि तिमीले जान दिएनौ र धुमधामसँग बिहे गराइदिन्छु भनेर आश देखाएर यो भाउजूले पनि गर्दिनन्, अब म बाँच्नुको अर्थ केही छैन, म मर्छु भनेर उनी त्यहाँदेखि जान थाल्छिन्। र बालकुमारीले रोक्छिन्, तर बालकुमारीले त्यहाँ पछारेर उनी जबरजस्ती त्यहाँदेखि जान थाल्छिन्। गइसकेपछि उता भीम आउँछन्। भीम उनका कान्छा दाइ थिए र भीमले राम्रोसँग सम्झाइ बुझाइ गर्छन् र बुवा पनि आउनुहुन्छ, बुवाले पनि राम्रोसँग सम्झाइ बुझाइ गर्नुहुन्छ। हजुरहरूलाई के लाग्छ, के भूमिकाको बिहे होला त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला। र उनले दुःख पाएको हेर्न चाहनुहुन्छ कि सुख पाएको, फेरि पनि कमेन्ट गरिदिनु होला। भूपेन्द्र छिटोभन्दा छिटो निको भएर भुन्टीसँग राम्रोसँग सम्बन्ध भएको को कोले हेर्न चाहनुहुन्छ भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोको जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै बेल आइकनलाई पनि प्रेस गरेर मात्र जानुहोला। धन्यवाद। आखिर भूमिकाले किन आत्महत्या गर्ने प्रयास गरिन् त? हो दर्शकबिनहरू, हजुरहरूले जे कुरा सुन्नुभयो एकदम सत्य कुरा सुन्नुभएको छ र आज हामी यो भिडियोमा यही विषयलाई लिएर छलफल गर्नेवाला छौँ। नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो रिदम एनएस एक्सप्लेन युट्युब च्यानलमा। र ढिला नगरी भिडियोलाई सुरु गरौँ। मास्टर र भुन्टीको बाटोमा भेट हुन्छ। भेट भइसकेपछि भुन्टीले ती मास्टरलाई धेरै क्वेसनहरू सोध्न थाल्छिन्, तर ती मास्टर भने खालि टोलाउँछन् मात्र। त्यसैले उनको यो टोलाउने बानीले गर्दा भुन्टीलाई नराम्रो लाग्छ र तिनी त्यहाँदेखि जान्छिन्। मास्टर भने कति बेला भुन्टी आउलिन् भनेर त्यही बाटोमा कुरिराख्छिन्। उता मास्टरकी बहिनीले मास्टर यानि कि भद्रलाई फोन गर्छिन्। फोन गरिसकेपछि उनले भन्छिन्, दाई हजुरको के हो पारा, पहिला त बहिनी भनेपछि हुरुक्कै हुने, आज भोलि के भयो, कोसँग त्यस्तो माया बसेको छ? मैले त सुन्नमा आएको भुन्टी भन्ने केटीको लागि हजुरले धेरै माया देखाउनु भएको छ अरे, दाई हजुर छिटो घर आउनुहोस् त भनेर उनले आफ्नो दाईलाई बोलाउँछिन्। र भद्रले भन्छन्, हुन्छ बहिनी पर्ख, म एकछिन पछि आइहाल्छु नि भनेर उनले भन्छन्। उता भुन्टी आफ्नो भाउजूसिम पुग्छिन्। भाउजूसिम पुगिसकेपछि पहिला त भाउजू नमस्कार गर्छिन् र उनको भाउजूले ओहो नानी आज कताबाट आउनुभयो भन्दै खुसी भएर बस्नुहुन्छ र भुन्टीलाई चिया पकाएर दिनुहुन्छ। चिया पकाएर दिइसकेपछि भुन्टीले पिउँदै गरेकी थिइन्। कतै उनको बुढा भूपेन्द्र बिउजे कि भनेर उनलाई हताश लागेको थियो। त्यसैले उनी चिया छोडेर त्यहाँदेखि जान खोजेकी थिइन्। तर उनको भाउजूले भने, हेर्नुहोस् बहिनी, हजुर एकछिन बस्नुहोस्, उहाँ अझै बिउजिनु भएको छैन होला, हजुरले कति धेरै माया गरेको के भनेर उहाँले भन्नुहुन्छ। र भुन्टीले भन्छिन्, हेर्नुहोस् माया त लागिहाल्छ, त्यति मलाई दुःख दिए पनि मैले त्यस्तो दुःख दिन जान्दिनँ, माया त धेरै लाग्छ, एउटा श्रीमती हुनुको नाताले मैले उहाँको ख्याल वास्ता गरेको, नत्र भने किन नै गर्थे र भन्दै उनले भन्छिन् र चिया छोडेर जान खोज्छिन्। तर यो चिया सबै सकिएर जानु भनेर उनको भाउजूले भन्छिन्। उनी पिउँदै गरेकी थिइन् र चिया तातो हुनुको कारणले गर्दा टाइम पनि वेस्ट भइरहेको थियो। त्यसैले भुन्टीले चिया छोडेर जान्छिन् र भाउजूलाई पछि आउँछु भनेर जान्छिन्। र उता भने भद्रले भुन्टीको बाटो कुरेर बसिरहेका थिए, तर भुन्टी आइरहेकी थिएनन्। गाउँमा उहाँ भूमिकालाई भने बिहा गर्ने एकदमै आतुरी छुटिरहेको थियो र उनी एकदमै छटपटाइरहेकी थिइन्। पानी बिनाको जस्तो माछा गरेर उनी फडफडाइरहेकी थिइन्, किनभने उनको जेठी भाउजूले भने उनलाई आश देखाउनु भएको थियो। आश के कुराको देखाउनु भएको थियो भन्दाखेरि भुन्टीलाई यो घरबाट निकालिदेऊ, त्यसपछि मैले तिम्रो बिहे धुमधामसँग मनाइदिन्छु भनेर यस्तो कुराको वचन लाउनु भएको थियो। त्यसैले उनले आश गरेर बसेकी थिइन्। न उताबाट फोन आउँछ न यताबाट फोन गरेको रिसिभ नै गर्छिन् यिनी भाउजूले। आखिर मैले गरेको फोन किन नउठाएको होला त? मलाई यस्तो भ्रममा राखेर मलाई यस्तो आश देखाएर यिनी त लापत्ता भइन् भनेर उनी मनमनै रिसाउन थाल्छिन् र मिच्चिँदै झिझिँदै यता र उति गर्दै उनी सोफामा गएर बस्छिन्। त्यति बेला त्यहाँ बालकुमारी आइपुग्छिन्। बालकुमारी आइसकेपछि बालकुमारीले सोध्छिन्, भूमिका तँलाई के भइरहेको छ, किन फडफडाइरहेकी छेस् भनेर सोध्नुहुन्छ र भूमिकाले सबै कुरा आमालाई भन्नुहुन्छ। आमालाई भनिसकेपछि बालकुमारीले भन्छिन्, हेर त्यो कतै काममा बिजी भएकी हुन सक्छ, त्यसैले अझै फोन हानेको हाने गर, एक न एकचोटि त जसरी भए पनि फोन उठाउली भनेर उनले फेरि उनलाई कुरो लगाइदिन्छन् र भूमिकाले बारम्बार फोन हान्छिन्। बारम्बार फोन हानेको कारणले गर्दा उता उनको भाउजूलाई एकदमै रिस उठेको थियो। दुई तीन चोटि त उनले फोन काट्छिन्। बारम्बार फोन आएको कुराले गर्दा उनको छोरालाई पनि थाहा हुन्छ। जेम्सले मामु फोन आएको छ भनेर भन्छन् र जेम्स भएको कोठाबाट उठेर श्रेया बाहिर आउँछिन् र हलमा गएर दह्रो थर्काउँछिन् भूमिकालाई, के पारा हो तिम्रो, मैले एकचोटि के तिम्रो बिहे गराइदिन्छु भनेको थिएँ, तिमी त मेरो हात लाएर पछि परेकी थियौ। मैले कसैलाई बिहे गरिदिनु परेको छैन, मैले त सिर्फ तिमीसँग एउटा बाचा मात्र राखेको जो मैले पुरा गर्न सक्दिनँ। तिमीले मलाई स्ट्रेस नदिऊ, तिम्रो दाइले र तिम्रो त्यो भाउजू भनौँ सबैले गर्दा मलाई एकदमै स्ट्रेस र तनाव दिइरहेका छन्, अझै तिमीले मलाई फोन गरेर रिस उठाउने स्ट्रेस दिने काम नगरेर भनेर उनले चट्टै काट्न थाल्छिन्। र यति भनिसकेपछि भूमिका रुन थाल्छिन् र आफ्नो बालकुमारी आमालाई भन्छिन्।